करोड उहाँले त्यो सम्झनु पर्यो नि त, होइन र? हजुर।
अब हामी समग्रतामा जाउँ न, यो तमाम विषयवस्तुमा हामीले चर्चा गऱ्यौँ। यहाँलाई अनुकूलताका लागि चाहिँ मैले अलि इन्फर्मली बोलिदिए पनि फरक परेन।
ठिक छ।
संसदमा विभिन्न घटनाहरू सतहमा आए।
हजुर।
नेपाली काङ्ग्रेसले त हामी त दुधले नुहाएको पार्टी, आर्जु राणा त हाम्री सबैभन्दा बढी सुशासनकी नायिका भन्ने तहमा पनि वकालत गरेको देखियो। तर उनै आर्जुमाथि कैयौँ कोणहरूबाट प्रश्न उठे। काङ्ग्रेसी जनहरूले पनि अनौपचारिक तवरले आर्जु प्रवृत्ति भनेर आफ्ना पीडाहरू व्यक्त गरेको पनि हामी भुक्तभोगी छौँ, होइन, एक तहको।
हजुर ह हजुर ह
तथापि काङ्ग्रेसलाई बचाउ गर्ने अङ्कगणितको सङ्ख्यामा उनीहरू ठुलो सङ्ख्यामा थिए, संसदमा उनीहरूको बचाउ भइरहेको थियो।
हजुर
पछिल्लो समय धनराज गुरुङको पनि सहकारी ठगीमा संलग्नताका कुराहरू आए, होइन?
ह
अब धनराज गुरुङलाई पनि अब सुनपानी छर्किने प्रपञ्च भइरहेको छ भन्ने कुरा गरिन्छ। संसदको लेखा समितिले शक्तिको दुरुपयोग गर्दै नेपाल विद्युत प्राधिकरणले प्राप्त गर्नुपर्ने बिजुलीको बिल बक्यौता प्रधानमन्त्रीको आदेशमा व्यापारीहरूलाई छुट र राज्यलाई घाटा पुर्याउने गरिकनको जो हरकत भएको थियो त्यसलाई कार्यान्वयन गर्नको लागि सभापति, लेखा समितिका सभापति ऋषिकेश पोखरेलको भूमिका अहम रहेको हामीले आँखाले हेर्नु पर्यो।
ह हजुर
कैयौँ अभिव्यक्तिहरू यद्यपि पछिल्लो समय एमाले काङ्ग्रेसका सांसदहरू त्यो भनाइबाट पछाडि हटेका छन्। अहिले तिनै ऋषिकेश समेत विभिन्न सहकारी प्रकरणमा जोडिएका कुराहरू पनि आए मैदानमा, है। अब यी विषय एकातर्फ छ भने रवि लामिछानेको पार्टीबाट बनेकी उपसभामुख इन्दिरा राणाका सम्बन्धमा पनि प्रश्न उठेको छ। उनको राजीनामा बिना अब हामी कुनै पनि सम्झौता गर्नेवाला छैनौँ, उनलाई नत्र महाभियोग लगाइनेछ, तमाम उनका योग्यता जीवनभरि उनलाई अयोग्य घोषित गरिनेछ भन्ने त्रास पनि अहिले व्यक्त गराइएको छ।
हजुर ह।
यी समग्र सिनारियोलाई विवेचना गरिदिनुहोस् न।
अब यो समग्र सिनारियो भनेको नेपालमा जुन अहिले होइन बहुदलीय गणतन्त्र अथवा बहुदलीय लोकतन्त्र, सङ्घीय लोकतन्त्र त्यो टोटल फेल भएको चाहिँ नि सिनारियो, जस्तो फेल नेसन भन्छ नि, राष्ट्र फेल भएको, विफल राष्ट्रको चाहिँ नि करिब करिब सिनारियोमा उसका चाहिँ जति पनि प्यारामिटर्सहरू चाहिँ नि करिब करिब पुग्यो, किन देश अगाडि गइरहेको छैन, होइन।
फेल भयो
त्यो फेल हुनुको कारण चाहिँ के रहेछ भने यो दलहरू चाहिँ नि ले क्षमता, दलहरूको चाहिँ नि भनौँ न क्यापेबिलिटी अथवा दलहरूको सक्षमता चाहिँ नि छैन।
छैन,
दलहरू सबै करिब करिब काम नलाग्ने भयो।
अब त्यसमा अब राजतन्त्रको उदय हुने सङ्केत हो।
अब चाहिँ होइन न, त्यो त एउटा कुरा चाहिँ नि राजतन्त्रले पनि त्यो आँकिरहेको कारण चाहिँ नि यो दलहरूले चाहिँ नि होइन जनताको विश्वास गुमाउँदै गइरहेको हुनाले पनि होला, तर त्यस्तो खालको परिस्थिति चाहिँ होइन। तर दलहरूले अब के छ भन्दाखेरि यो जुन चाहिँ उनीहरू 20, 25, 30 वर्षदेखि चाहिँ नि होइन त्यही तिन चारजना मान्छेहरू प्रधानमन्त्री हुने, अनि त्यही मान्छेहरू 10 कति 19 पल्ट शरद सिंह भण्डारी मन्त्री भए होइन। अब त्यस्तो पनि हुन्छ र कुनै पनि के यहाँ अरू कोही अब युवाहरू, युवा नेताहरू चाहिँ त्यो दलतन्त्रभित्र समस्या आयो, दलहरूभित्र समस्या, दलतन्त्रमा समस्या आयो। यो भ्रष्टाचार हुनुको कारण एउटा त संसद व्यवस्था होइन, ब्रिटिसको चाहिँ जुन पार्लियामेन्ट्री सिस्टमबाट नै त्यहाँ संसदको चाहिँ नि संसदले खेल्ने भूमिकामा संसदले चाहिँ नि पार्टी दुईवटा मिलेपछि तपाईँको यहाँ प्रजातन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, केही पनि छैन। जस्तो काङ्ग्रेस एमाले पछि मिलेपछि संसदले चाहिँ सबै क्याप्चर गर्ने भयो, संसदले नै प्रधानमन्त्री बनाउनु, संसदबाट नै मन्त्रीहरू जाने भएपछि यो संसदीय व्यवस्था फेल भयो।
हुँदा हुँदा अब संसदले नै न्यायाधीश बनाउने, संसदले नै संवैधानिक,
संसदले नै त्यस कारण संसदको चाहिँ नि डिक्टेटरसिप हो। अब संसदभित्र पनि के छ भने पार्टीहरूले चाहिँ नि आफ्नो सिद्धान्तमा देशलाई अगाडि बढाउने होइन कि जसरी भए पनि त्यो सत्तामा पुग्ने। अब एमाले र कङ्ग्रेस जस्तो अपोजिसनमा बस्नुपर्नेहरू पनि मिलेर सत्ता चलाउने, कहिले चाहिँ भएन भने एउटा भएको पार्टीलाई पनि टुक्रा गरेर होइन एउटा पार्टी मिसाएर राज्य सत्तामा मात्र जाने किसिमले गर्दाखेरि यो दलतन्त्र चाहिँ फेल भयो, दलतन्त्रमा गयो यिनीहरू।
यसको विकल्प के त?
यसको
ज्ञानेन्द्र शाहलाई खुसीको दिन आयो,
एउटा च्यालेन्ज चाहिँ यो ज्ञानेन्द्र पूर्व राजाको जुन मुभमेन्ट छ त्यो पनि एउटा च्यालेन्जिङ छ, त्यसलाई अझ साँच्चै सकारात्मक जाने हो भने एउटा उपाय मैले एउटा सुझाव त दिएँ होइन।
ज्ञानेन्द्र शाहले अब उमङ्ग खुसी मनाउने दिन आयो।
होइन खुसी मनाउने दिन त आएको छैन, तर उसले आफ्नो पहलै लिएको छैन, के को खुसी मनाउने होइन। तर यता चाहिँ के छ भन्दाखेरि अब यो पार्टीहरूभित्र सम्पूर्ण रूपान्तरण हुनु पर्यो।
यी पार्टीहरूमा यी सबै बदनाम भइसकेकाहरू सबै चाहिँ नि छोडेर नयाँ चाहिँ नि सफा खालको युवा नेताहरू आउनु पर्यो। त्यही हो एउटा उपाय के, ताकि दल के अरे यो मल्टी पार्टी सिस्टम, पार्टी सिस्टम भनेको त एउटा लोकतन्त्रको एउटा इन्स्ट्रुमेन्टै हो।
सर ज्ञानेन्द्र शाहले
तर यहाँ अहिले के आइरहेछ भने यो काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्ने रे, अनि साना साना पार्टीहरू चाहिँ आउने नसकेर थ्रेसहोल्ड बढाउने रे। यो जतिको अलोकतान्त्रिक होइन, लोकतन्त्र भन्नेको चाहिँ बेइज्जती हो। नेपालमा फेरि यही डिक्टेटरसिप, दुईवटा पार्टी मिलेर, अन्त दुईवटा पार्टी म्याथ मिलेपछि त डिक्टेटरसिप भइहाल्यो नि, भागभन्दा पालो पालो गरिकन जाने। अब यस्तो यो त न डेमोक्रेसी हो यो होइन, न लोकतन्त्र हो, न कुनै राजनीतिक परिपाटी नै, यो त एकदम भ्रष्ट के भन्छ यसलाई, त्यस्तो खालको सिस्टम आयो। अनि तिनीहरूले चाहिँ माथि सत्तामा बस्ने, अनि साहु महाजन ठेकेदारहरूलाई चाहिँ नि हातमा लिने, केही ठेकेदारहरूको मुठीभर ठेकेदारहरूलाई, जस्तो इन्डियामा राहुलले अडानी अम्बानी भन्ने, अब यहाँ पनि चार पाँचजना अडानी अम्बानीहरूलाई तयार गर्ने, सारा सम्पत्ति देशको चाहिँ उनीहरूलाई अहिले पनि आइरहेको छ नि। जस्तो चन्द्र ढकालको त्यो मुकुलुममा होइन, त्यो एउटा केस हो कि राज्यले चाहिँ नि डाइरेक्टली एउटा ठेकेदारलाई चाहिँ त्यहाँको स्थानीय स्रोत साधन चाहिँ लुट भनेर पर्मिसन दिने अथवा त्यस्तो ठेका दिने।
अब यहाँ अब के भन्ने, हिजो दुर्गा प्रसाई एउटा शक्तिका दलालै रहेछन् भन्ने कुरा त उनकै अभिव्यक्ति र चलचित्रहरूले आयो।
होइन, अब यस्तो दलालहरू त थुप्रै निक्लिन्छ।
अब पछिल्लो समय AP1 का मालिक रामेश्वर थापाको पनि भूमिका अहिले सरकार निर्माणमै अहम रह्यो होइन। अब यो कस्तो रहेछ भने दुर्गा प्रसाई अहिले फेरि सत्ताका खरो आलोचक छन् है।
अब त्यो त तपाईँको
मैले यहाँलाई प्रश्न जोड्न चाहेको थिएँ, ज्ञानेन्द्र शाहले त्यो सक्रियतै जनाएका छैनन्, सत्ता हत्याउनको लागि उनले उत्सव मनाउने समय आएको छैन किनभने उनी निष्क्रिय छन् भनिरहँदाखेरि उनले त राप्रपा नामको पार्टीलाई संसदमा पठाएका छन्, विभिन्न राजावादी नामका सङ्घ सङ्गठनहरू सक्रिय बनाएका छन्, धार्मिक आवरणमा इन्डियासम्मको कनेक्सन उनको स्थापित छ, अनि उनको सक्रियता छैन भन्ने आधार तपाईँको के?
छ होइन, उहाँहरूले आफ्नो पूर्वाधारहरू तयार गर्दैछ, तर उहाँले चाहिँ नि अहिले जुन दुर्गा प्रसाई जस्तो या राप्रपा जस्तोमा भरपर्दो चाहिँ नि होइन कार्यकर्ताहरू फेला पारेको छैन। किनभने पहिले त कमल थापा जस्तो होइन शक्तिशाली व्यक्ति थियो नि त, तर पछि उहाँ नै निक्लेर राजालाई नै गाली गर्न थाल्यो। भनेपछि अब उहाँले तयार गरेका नेताहरू कस्ता रहेछन् त भनेपछि त्यो ज्ञानेन्द्र पूर्व राजालाई पनि अप्ठ्यारो त छ नि त, उहाँले चाहिँ मान्छे नै पाएको छैन हुन। अब त्यो सडकमा चाहिँ नि दौडिने खालको हल्ला गर्ने खालको पनि ठिकै छ, अलिकति हल्ला खल्ला गर्ने रमाइलो यस्तै सुरु जोक व्यङ्गबाटै सुरु गर्ने हो राजनीतिको कुराहरू त होइन। तर चाहिँ उहाँले त्यो साँच्चै भरपर्दो मान्छेहरू त कोही पनि देखिँदैन। दुर्गा प्रसाईको पनि त उहाँको के के लोन सोनको तिर्नु परेर अनेक किसिमको अराजक नाराहरू दिइरहन्छ। अब त्यस्तो अराजक व्यक्तिहरूको आधारमा राजाले चाहिँ त्यो उनीहरू त्यस्तोलाई घोडा बनाएर आएर त त्यो घोडा कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ होइन।
राप्रपा
अब राप्रपा पनि अहिले भयो नि, त्यो सुरुमा चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेन अहिले होइन, उहाँले कस्तो भ्रष्टाचार गर्नु भने के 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 खुब राम्रो थियो। पछि त मौका पाउँदाखेरि त उहाँले उप प्रधानमन्त्री क्वाप्प खाइहाल्यो नि, पछि फेरि धेरै आलोचना भएपछि छोड्यो ऊर्जा मन्त्री उप प्रधान।
ऊर्जा मन्त्री
तर त्यो वास्तवमा राप्रपाले मन्त्री जाने यदि साँच्चै नै राजावादी हो र देशमा चाहिँ एउटा जिम्मेवार भूमिका खेल्ने हो भने त्यस्तो मन्त्री सन्त्रीमा जानुहुन्छ? कमल थापा त्यही मन्त्री खाएर त खत्तम भएको नि होइन र। यता राजाको चाहिँ पैसा लिने अनि उठ्ने जित्ने अनि पछि मन्त्री भएर उप प्रधानमन्त्री भएर शोक सयल गर्ने, अनि राजाले निकालिदियो होइन। निकालेपछि कमल थापाले राजालाई नै गाली गर्नु थाल्यो, यस्तो राजाको म चाहिँ राजाको पक्ष छैन भनेर चाहिँ नि होइन। अब यस्ताहरू
लिङ्गदेन र ज्ञानेन्द्रको प्रेमको कडी के हो त?
हजुर
लिङ्गदेन र ज्ञानेन्द्रको प्रेमको कडी
होइन, उहाँले चाहिँ त्यो जुन चाहिँ अब बाहुन क्षेत्रीहरूबाट चाहिँ धेरै ढोका हुने रहेछ भने एउटा सायद राई होइन एउटा जनजाति नेतालाई चाहिँ उठायो, राम्रो कुरा त गजब राम्रो गर्छ, तर त्यहाँ चाहिँ के छ भन्दाखेरि मौका आउँदाखेरि क्वाप्प खाइहाल्यो नि त होइन। उप प्रधानमन्त्री र इनर्जी मन्त्री के अरे ऊर्जा मन्त्री खाइहाल्यो, त्यो खानु हुँदैन थियो नि त। उसले यदि त्यसरी चाहिँ त्याग तपस्या गरेर राखेको भए राजाको चाहिँ इमेज धेरै, पूर्व राजाको इमेज धेरै राम्रो हुन्थ्यो नि त।